दर्शकबिन, रबि लामिछाने बोले पर्सा जिल्लाको मुद्दाबारे। पर्सा जिल्लामा जुन मुद्दा लागेको छ त्यो मुद्दाबारे रबि लामिछाने भने आखिर अन्ततः बोलेका छन्। हिजो मात्रै राजनीतिक अवस्थामा उनी फेरि फर्किसकेपछि, सभामुख पदमा उनी फेरि फर्किसकेपछि आफूमाथि लागेको 4 जिल्लाको मुद्दाबारे अनि लाग्न बाँकी पछौँ जिल्लाको पर्सा जिल्लामा लाग्न बाँकी मुद्दाबारे उनले मुख खोलेका छन्। पर्सा जिल्लामा आखिर किन मुद्दा लागेन, आखिर पर्सा जिल्लामा किन आखिर मुद्दा लागिरहेको छैन, आखिर किन के भइरहेको छ पर्सा जिल्लामा भन्ने कुरा सबै कुरा आखिर अन्ततः रबि लामिछानेले बोलिसकेका छन्। आखिर बालेन बिरुद्ध राजावादीहरू मुद्दा हाल्दैछन्। बालेन शाहलाई पनि हिजो किन मुद्दा हाल्दैछन्, बालेन शाहलाई पनि मुद्दा हाल्ने चेतावनी दिएका छन्। बालेन शाहलाई के कारणले मुद्दा हाल्दैछन् राजावादीहरू, राजा ज्ञानेन्द्र शाह किन मुद्दा हाल्दैछन्? आउनुहोस् यो विषयमा पनि चर्चा परिचर्चा गरौँ। रबि लामिछाने हिजो उनी आफ्नो सभामुख यानि कि राजनीतिक अवस्थामा राष्ट्रमा भित्रिसकेका छन्। राष्ट्रमा उनी राजनीतिक भित्रिसकेपछि राष्ट्रसभामा सभापति पदबाट उनी जिम्मेवारी निभाएर सभापति रबि लामिछाने हुने, राष्ट्रसभालाई ह्यान्डल गर्ने रबि लामिछाने भएका छन् भने नेतृत्व रबि लामिछाने गर्ने भएका छन्। फेरि पनि रबि लामिछाने पहिलो मुद्दा कास्कीमा जिल्ला अदालतमा उनी मुद्दामा उनी धरहटीमा छुटेका थिए भने त्यसपछि काठमाडौँ, रूपन्देही, चितवन हुँदै उनको 4 मुद्दाबारे तपाईँले अवगत भएकै कुरा हो। तर पछौँ मुद्दा उनको पर्सा जिल्लामा छ। पर्सा जिल्लामा भने सहकारी जुन सहकारी ठगीको मुद्दा थियो, सहकारी ठगीको मुद्दामा चाहिँ रबि लामिछानेलाई त्यहाँ मुद्दा लगाएको छैन। अहिलेसम्म पनि धेरै भयो, अहिलेसम्म पनि मुद्दा लागेको छैन। सरकारले लाज छोपिरहेको छ, सरकारले आफ्नो लाजलाई छोपिरहेको छ भन्दै रबि लामिछानेले बोलेका छन्। आखिर पर्सा जिल्लामा रबि लामिछाने किन मुद्दा लागेन भन्ने विषयमा चाहिँ पत्रकारहरूले धेरै प्रश्न सोद्धा रबि लामिछानेले यस्तो भनेका छन् कि जुन सरकारले ममाथि गरेको अत्याचार छ, अन्याय छ, त्यो व्यथिति छ, दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध छ, त्यही प्रतिशोध साधेर मलाई अल्मल्याइरहेका छन्। बिस्तार बिस्तार पर्सा जिल्लाको आडमा भए पनि सरकारले ममाथि राज चलाइरहेको छ, राज चलाउने कोसिस गरिरहेको छ भन्दै रबि लामिछानेले आखिर आफ्नो जवाब स्पष्ट दिएका छन्। आफ्नो जवाबमा रबि लामिछानेले के भनेका छन् भने मैले भनि नै हालेँ, रबि लामिछानेलाई जुन राजनीतिक अवस्थामा राजनीतिमा जुन रविलाई तल गिराउनको लागि, रविलाई चेप्नको लागि, हेप्नको लागि राखिएको एउटा मुद्दा हो। जसरी पर्सामा जिल्ला जसरी रबि लामिछाने अगाडि बढ्छ, रबि लामिछाने अगाडि बढ्यो भने पर्सामा पनि मुद्दा चलाउने, यानि कि रबि लामिछानेको अब सांसद पद फिर्ता आए पनि रबि लामिछानेको सांसद फिर्ता आएर रविले के गर्न थाल्यो भने अझ त्यही केही गर्न थाल्यो भने त्यसपछि पर्सामा मुद्दा लगाउने, पर्सामा मुद्दा लागेपछि अझ फेरि अहिलेकै रुममा आउने, फेरि पद निलम्बन हुनुहुन्छ, रबि लामिछाने पछि हिरासतमा बस्नुपर्छ, अनेक क्रियाकलाप हुनुपर्छ। त्यही भएर सरकारले पर्सामा जिल्ला रोकिरहेको छ, पर्सा जिल्लाको मुद्दा चाहिँ रोकिरहेको छ भन्दै रबि लामिछानेले सबै कुराहरू भनिसकेका छन्। तर चाहिँ यता पर्सा जिल्लामा आम नागरिकले जसरी हेरेका छन् मैले पनि त्यसरी नै हेरिरहेको छु भनेर पनि रबि लामिछानेले भनेका छन् भने मैले सकेसम्म कानुनी प्रक्रियाबाट टुङ्ग्याउन, मुद्दा कहीँ लगाउने हो लगाउन त्यो सबै सकियोस् भनेर कुरेर म बसिरहेको छु, अझै पनि बस्न तयार छु, कानुनमा सबैमा सकाउन तयार छु र अदालतलाई प्रक्रियालाई सम्मान गर्नुपर्छ, कतिपय प्रश्न पनि आउलान् भनेर कुरेर बसिरहेको छु भनेर यता रबि लामिछानेले जवाब दिएका छन्। त्योसँगै रबि लामिछानेले के छ पर्सामा मुद्दाको अवस्था र रबि लामिछानेको मुद्दाको अवस्था प्रक्रिया कहाँ पुग्यो के पुग्यो भन्ने विषयमा पनि तपाईँले कौतूहलता होला, त्यो विषय पनि म तपाईँको कौतूहलता पनि म छुट्याउन चाहन्छु, तपाईँको कौतूहलतालाई पनि म एकछिन रोकाउन चाहन्छु र यो रबि लामिछानेको कुन अवस्था छ, मुद्दाको अवस्था के छ भन्ने कुरा सुनाउन चाहन्छु। कास्की प्रहरीको हिरासतमा रहेको जुन बेला मौसिर 24 गते रबि लामिछानेलाई काठमाडौँ हुँदै सिमरा विमानस्थलबाट त्यहाँ पर्सा पुगाएको थियो र पर्सामा सरकारी वकिलले उनको बयान लिएको थियो र बयान लिइसकेपछि त्यहाँको मुद्दा पनि सुरुवात भएको थियो। सानो पाइला सहकारीको मुद्दा चाहिँ त्यहाँ लगाएको हो। सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा हिनामिना गरेको आरोपमा रबि लामिछानेलाई भने त्यहाँ पक्राउ गरेको छ, त्यहाँ पक्राउ गरेको थियो। मौसिर 24 गते चाहिँ रबि लामिछानेलाई त्यहाँ पर्सामा पनि बयानको क्रममा लगिएको थियो।
झन्डै 8 करोड 96 लाख रुपियाँ गैरकानुनी रूपमा ऋण स्वरूप सारिएको अभियोगमा मौसिर 25 गते नै जिल्ला अदालत सरकारी वकिलले कार्यालय मुख्य न्यायाधीशहरूले रबि लामिछानेको निर्कोल 54वटा प्रश्नसहित रबि लामिछानेलाई एउटा प्रश्नहरू सोधेको थियो, बयान लिएको थियो, रविको बयान लिएको थियो। तर अहिले भने रबि लामिछानेको प्रश्नमा मुद्दा भने थुनिएको छ, मुद्दा न अगाडि बढिएको छ न त केही पनि भएको छैन। मुद्दाको प्रक्रिया अगाडि रोकिएको छ, बढेको छैन। तर सरकारी वकिलले चाहिँ पर्सामा पनि मौसिर 25 गते नै ल्याएको थियो बयान। 24 गते रविलाई काठमाडौँ हुँदै सिमरा हुँदै सिधै विमानस्थलबाट पर्सा जिल्लामा लगिएको थियो। तर त्यहाँ भने सरकारी वकिलले 25 गते बयान लिए पनि अहिलेसम्म पनि रबि लामिछानेलाई त्यो मुद्दा चाहिँ अगाडि बढाएको छैन। रबि लामिछाने त्यो मुद्दा अगाडि बढाएको छैन, किनभने सरकारको दम्ब घमण्ड, सरकारले प्रतिशोध साजिरहेको छ। सरकारले अझ रबि लामिछाने केही गर्न थाले भने अझ रबि लामिछानेले त्यही गरी फसाउला, त्यही मुद्दा लगाई फसाउला भनेर अहिले ठुलो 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 षड्यन्त्र प्रतिशोध साचिरहेको स्पष्ट देखिन्छ। त्यसै गरी बालेन शाहलाई यता अब राजावादीहरूले मुद्दा हाल्ने भए। मुद्दा किनभने रबि लामिछाने जसरी नै बालेन शाहलाई अब फसाउन थालिरहेका छन्, राजावादीहरूले पनि राजा ज्ञानेन्द्र शाहलाई अस्ति काठमाडौँबाट काठमाडौँ महानगरपालिकाले 7,93,000 झन्डै 8 लाख रुपियाँ, 7,93,000 रुपियाँ जरिवाना तिर्याएको थियो। तिनकुनेमा भएका सबै घटनाहरू जुन आन्दोलनमा तोडफोड भए त्यसको जरिवाना भुक्तान गर्नु पर्थ्यो राजा ज्ञानेन्द्र शाहले। तर राजा ज्ञानेन्द्र शाहले चाहिँ त्यहाँ महानगरपालिकाका प्रहरीहरू त्यहाँ बुझाउन गएका थिए। त्यो जरिवाना पत्र चाहिँ त्यहाँ जरिवाना पत्र चाहिँ गेटबाटै अस्वीकार गर्यो। त्यो पत्र हामी बुझ्दैनौँ भन्दै अस्वीकार गरिसकेपछि त्यहाँ छोडेर आएका थिए। छोडिसकेपछि चाहिँ अहिले चाहिँ काठमाडौँका बालेन शाहलाई हामी यो पत्र अझ जुन जरिमाना लगाएको छ, जुन 7,53,000 रुपियाँ राजा ज्ञानेन्द्र शाहलाई जरिमाना लगाएको थियो, त्यो जरिमाना पत्र चाहिँ यदि फिर्ता भएन, यदि यो जरिमाना पत्र फिर्ता भएन भने बालेन शाह विरुद्ध मुद्दा हाल्ने भएका छन्। बालेन शाहले मुद्दा हाल्ने र कानुनी प्रक्रियाबाट जाने भनेर राजावादीहरूले, राजाका लिडरहरूले, संयोजकहरूले त्यो चेतावनी दिएका छन्, यानि कि राजाले चेतावनी दिएका छन्। हेर्नुहोस् त, आफै घमण्ड गर्ने, आफै त्यहाँ हुल्ला मचङ्गा गर्ने, गुन्डा गर्तीमा त्यहाँ तोडफोड गर्ने र जरिमाना पनि नतिर्ने भने राजतन्त्र पनि कति गिरेको छ भन्ने कुरा स्पष्ट थाहा हुन्छ। राजा बन्या राजा नै हो भन्ने जसरी राजतन्त्र आयो भने जनताहरू पनि मारमा जान्छन् कि, जनताहरू पनि काहीँ कतै मारमा हुन्छन् कि, राजा शासन आएपछि जनताहरू अझ यो गणतन्त्रमा पनि बोल्न पाइँदैन कि, भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। हवस् त दर्शकबिन, हामी थपडे लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको श्रृङ्खलामा हामी रबि लामिछानेले पर्सामा आज रबि लामिछाने 6 महिनापछि जुन राजनीतिक अवस्थामा फर्किएर राजनीतिक अवस्थामा फर्किसकेपछि पर्साको जिल्ला अदालतको बारेमा आफ्नो सहकारीको मुद्दाबारे बोलेका छन् र रबि लामिछाने विरुद्ध राजावादीहरूले मुद्दा हाल्ने चेतावनी दिएका छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। हस्त नमस्कार।